लोकतन्त्रमा एउटा एक्सट्रिम पक्ष र अर्को एक्सट्रिम पक्षको बीचमा मध्यमार्ग निकाल्ने प्रयास भएन वा उनीहरूको बीचमा समायोजन भएन भने लोकतन्त्र कि त एक पक्षले अर्को पक्षलाई दबाएर हिँड्छ र कि त त्यो अर्को पक्षले जहिले पनि उसको विरुद्धमा सङ्घर्ष गर्दै जान्छ। हामी 23 गते निस्किरहँदाखेरि त्यति बेलाको जति पनि अनियमितताहरू थियो, जति पनि हामीले समस्याहरू भोग्ने गरेका थियौँ, त्यसको विरुद्धमा सामान्य एकाउन्टेबिलिटी मात्र माग्नकै लागि हिँडेका थियौँ। कसैको नियत त्यति बेलाको सरकार ढाल्ने थिएन। तर जति बेला आफ्नै देशको नागरिकहरूलाई सडकमा ढालियो, त्यसको परिणामस्वरूप 24 गते सरकार ढल्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर यो भनिरहँदाखेरि चाहिँ हामीले अघिल्लो 10 वर्ष के भयो संविधान बनिसकेपछि त्यसलाई एकपटक विचार गर्नुपर्ने हुन्छ। यो 10 वर्षसम्म पुराना राजनीतिक दलहरूको शासन रहिरहेको कारणले गर्दाखेरि त्यो मेन स्ट्रिममा आउन सकेका थिएन। 23 गतेपछि चाहिँ पुराना राजनीतिक दलहरूलाई एक किसिमले विस्थापित गरिसकेपछि त्यो बहस मेन स्ट्रिममा आयो। दुईटा स्पष्ट कित्ताहरू देखिए, एउटा सोसियल मिडियामा एउटा झोले भन्ने कित्ता, अर्को सुल्फे वा त्यस्तै किसिमको अन्य किसिमको कित्ता वा खराने भन्ने किसिमको कित्ता। र यो एक्सट्रिम कित्ताहरूको बिचमा कहीँ न कहीँ लोकतान्त्रिक इन्स्टिट्युसन्सहरू, यो बहसको बिचमा चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसन्सहरू हामीले कमजोर बनाउँदै गयौँ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामी 23 गतेको त्यो सडक आन्दोलन देखिसकेपछि 24 गते म व्यक्तिगत रूपमा पनि केपी चोर देश चोर भनेरै निस्केको थिएँ सडकमा। तर 24 गते म निस्किरहँदाखेरि म नागरिक सत्ताको बलमा निस्केको, मलाई अरू कसैको इन्टरफेरेन्स चाहिएको थिएन, मलाई आफ्नो बलबुतामा शासकलाई फाल्नुपर्ने थियो। तर भयो के, सुरक्षा निकायहरूले मेरो देशको चुनिएको सम्माननीय प्रधानमन्त्रीलाई तिमी राजीनामा देऊ, होइन भने तिमीलाई हामीले उद्धार गर्ने छैनौँ। कुन किसिमको इन्स्टिट्युसन बनाएका रहेछौँ हामीले? डेमोक्रेसी त इन्स्टिट्युसनहरूले नै सस्टेन हुने हो। त्यो किसिमको इन्स्टिट्युसन हामीले सुरक्षा निकाय यस्तो बनाएका रहेछौँ जुन सुरक्षा निकायले 23 गते के हुनेवाला छ भन्ने पनि थाहा पाउँदैन। यतिसम्म थाहा पाउँदैन कि 23 गतेको आन्दोलनमा दसौँ बीसौँ हजार मान्छे आउँछन् र सुरक्षा निकायको तयारी के थियो भने हामी एभरेस्ट होटल अगाडि पुग्दाखेरि एउटा डोरी मात्र राखेको थियो, अर्को लाइन खाली छ। त्यहाँ पुगिसकेपछि जेनजी आन्दोलनकै साथीहरूले गएर बार लाउनु भएको छ रोक्नका लागि र 5 मिनटको भित्रमा त्यो बार ढल्यो। त्यो किसिमको टिकटकमा पेट्रोल बम बनाउने ट्रेनिङ चलिरहेको थियो 6-7 सेप्टेम्बरदेखि नै, हाम्रो सुरक्षा निकायले त्यो पनि हेरेन। अनि 24 गते जबकि 6 महिना पनि बितेको थिएन चैत 15 को घटनाको, 81 चैत 15 को घटनाको, राजावादी आन्दोलनको, त्योभन्दा अगाडि त्यो कोरियाको इपिएसवाला घटनाको पनि धेरै समय बितेको थिएन। दुईटा प्रतिनिधि उदाहरण हुँदाहुँदै देश जलाउनका लागि यिनीहरू तत्पर छन् है, जति बेला मौका पाउँछन् जलाउँछन् भन्ने थाहा हुँदाहुँदै त्यो देश जलाउनबाट रोक्नका लागि राज्य संरचनाको कुनै पनि तयारी देखिएन। जसको कारणले हामी राष्ट्रिय सुरक्षाको कुरा गरिरहँदाखेरि not only हामी अन्तर्राष्ट्रिय हस्तक्षेपबाट होइन, हामी भित्रभित्रै कमजोर भइसकेका छौँ भन्ने कुरा पहिला बुझ्नुपर्छ।